भने देखिन मान्छे हेर न यहाँ।
दिँदै गएको कोदालोको।
अब
लौ केटाकेटीहरू, के छ त हालखबर? हामी फेरि आइसक्यौँ नयाँ ब्लग लिएर। बिहान बिहान खन्न पनि लाग्यौँ हामी।
अब एकैछिनमा गरेर।
अब सिद्धिको गडा त्यत्रो टाइमै लाग्दैन। मेर्जेले कोदालो समात्तेले अब गडा सक्यो। यस्तरी काम गर्छ मेरी जहिले। अब हामी पनि खन्ने
अलग पठायो हेर्नु, अर्कै छैन मेरो।
पुरा वहाँ पुऱ्याउनु पर्छ अहिले।
यो तलबाट कोदालो ल्याउनु
खना दिँदै गएको कोदालोको।
त्यता झन् साह्रो छ यार। झन् साह्रो छ क्या।
त्यहाँ पुरो खन्न त उता
त्यहाँ पनि
अनि पाल्ता टोक्ने थाहा रे कसले झ्याउ कम ल्याउँछ।
भुट्टे घाम पनि पऱ्यो ठिक्क।
आलुपुर सबै त झ्याउटिङ लागेको छैन, भोयाम पनि झरे हुन्छ।
अब टावर दिन्छ।
झडै आउँछ त के गर्नु?
मकै भुट्न लाग्यो, सकिन्न अब खनेर हेर, अलिकति बाँकी छ।
मकै किन्यो गाइस आगोमा
गाई
आगोमा पोला मकै।
कोइलामा
गाई
गाइज हेर हाम्रो मम्मीलाई।
70 गाई भन्न सकेला। गाई यी खाऊ गाई, किन भाग्दैन? के रहेछ हो क्या?
पुरा खनिसकेले मैलेसम्म
अब दिन लाग्छ भने भन्थ्यो, अब हेर्दै थियो।
पर्खिकन बसान ढुङ्गा उम्काउन।
यो घरको जग हो, यो घरको जग।
ल
प्यासमा पैसा
आफैले खुट्टा टेक्ने ठाउँ बस्दैन अनि कहाँबाट
कोदालो हाल क्या, अर्को ढुङ्गा हाल।
ढुङ्गा हाल न केही। कस्तो तान्ने कहाँबाट तान्नु त?
यो यति ढुङ्गा छैन हो बाबा जे ठाडो हाल्नु ठाडो।
ढुङ्गा हालेपछि
भएको
ए भन्न बसिजान्छ।
नै। अब आएको उता बुवाले खोल्नु भएको रहेछ, बस्या रहेछ।
ठ्याक्कै सिलौटो आएछ रहेछ क्या ढुङ्गा। त्यही ढुङ्गा नि तल लोटा त्यहाँ ठाडोमै हालिदियो।
खचरी
मैले पेटी हुने थियो क्या।
खचरी जस्तो
ए खर्कडीमा त हाल्यो ढुङ्गा हो क्या,
होइन
त्यस्तै छ।
एकदम पातलो ढुङ्गा छ
अब भेटायो घरको जग। ए खन ए बन्न बन्न
जग हो त
रुपियाँ भेटाउने घडेलीमा कहिले नै ढुङ्गा।
बड्डा यो उम्काउँदै जाने भने त गइरहेछ। कति उम्काइसक्ने हो यो
जग हो।
खोल खोल, काम केही छैन, त्यही खोल हुँदै खन। घाम आइगयो यहाँ, अनि
त? उताबाट खन्दै ल्याएन, किन उभ्याछ त? टिङटिङ होइन खन्ने ठाउँमा जस्तो।
घाम आइगयो, पडिगयो घाम। म त बल्ल गएर घाम लाग्यो, बल्ल उधो उधो गर्छु नि, हामी के गरौँ? ढुङ्गा निकाल्यो भने खुसी हुने यो बनी भयो, बा पनि खुसी हुन्छन्। दे रुपियाँ त रस नआएन रुपियाँ। अरू केही राखेन जाऊ न, यो ढुङ्गा डल्ले मात्र राखेको छ। खाउन हात धोनी रहन्
रुपियाँ मारेर त काल लाउने क्या रोला हो।
किन हाल्दैन?
जति
बुवा मुखनै पात्दैलाई
त्यो ढुङ्गा त जिस्काउने मात्रै गरेर
उम्के सुकिन्छ नि यता घाममा।
ढुङ्गा माथि रहेछ नि।
हो ढुङ्गामा लगा न अलग उम्क्यो अरे त्यहाँ चाहिँ लग ढुङ्गामा रहेछ, ढुङ्गा फर्काइ आएको हुन्छ। यो ढुङ्गा चाक्लो हुने भयो भने त्यो माथि पेटीमा लिइहालिदिए हुन्थ्यो। पेटीमा हाल्ने ढुङ्गा त उम्रितेले ठाडो राखे, तलतिर पनि फाले हात कति राम्रा छन्। ले त्यो फुटिया पेटीमा हालिदिए भए ढुक्कै त्यो अङ्ग भइहाल्छ।
भइ त गयो अब।
भइगयो, त्यही खुन्न लाग्नन्
साँच्चै हामी छाती त्यति।
भइगयो, त्यति हुन् कहिले न। त्यहीँ त लगाइदिनु त्यो बोटो, त्यहाँ चाहिँ हुन्न हुन्न क्या, सुकिहाल्ला अनि उभाउनु छ।
पक्का उम्किया थिएन, पक्का उम्किया थिएन कि।
हँ एकपल्ट थियो।
घाम परिगयो, ठिक्क घाम पऱ्यो। खाल्टो बनाउँदै बस्दै केटीहरू अघि हल्का खानखान गरेर खानासाना खान गयो। खानासाना खाएर फेरि ड्युटीमा। यो त पुरा आज क्लियर हानिदिइहालेँ। तलको भाग बाँकी छ। आज साँझसम्म सक्ने भनेको, साँझसम्म सकिन्छ कि सकिँदैन अब। साँझसम्म सक्ने भन्ने हो। यो पुरा यहाँनिरबाट उता पुरै खन्नु छ, परसम्म खन्दै दिन बित्छ आज।
कालो गरेर है घरै पनि त रहेछ।
मलाई के थाहा, मैले देखेन।
अहिले त्यहाँ कोदालो जस्तो देख्यो नि, हेरेँ।
बुढी पनि आइसक्यो कोदालो समातेर। अब सुरु हुन्छ फेरि काम।
अनि
यो त खना होइन र, यो खना हो यार,
होइन, पिनाल कोर्या हो।
खना हो। मैले त कति बेला कोड्या फेरि बिनालु? यो कहिले कोड्या बिनालु?
अस्ति पिनाल खनेको थियौँ त, त्यति बेला खने हो।
बाल्टी पियाल्नु पर्थ्यो। यो यता मैले यो खना हो यति, यो खना जस्तो मान्छु मैले,
हजुर, पिनाल खन्ने बेला खन्नु भएको थियो र
त्यस्तो मानेन।
त्यसो खने भए उता खन्ने।
यो लाइनदेखि उता यो खना चिन्ने त ठिक्क। यो यता खना हो कि माटो नखना त यसरी कहाँ सबैले हुन्छ। खना माटो उता
खना खना अरू नखने खन्नु त।
खन्न सुरु गर अब।
अगाडि भिडियो बनाउनुहुन्छ,
यति पुरै खन्ने।
म पछाडि जुम्रा हेरिदिन्छु।
अब यो पुरा वहीँसम्म पुऱ्याउनु बाँकी छ, वहाँ पर ब्याकग्राउन्डमा। यहाँबाट यति उता पुऱ्याइयो, यति
म चाहिँ खन्न सक्दिनँ, साथी मात्रै खन्ने एक्लै।
यति खन्ने भने त सकिगयो। बिहान त्यत्रो खन्ने कि थियो, अब एक घन्टामा सकिहाल्छ यो, सकिदिन्छ एक घन्टामा। ल
यस्तै जोसिन खन्यो भने त सिद्धिहाल्छ।
कस्तो ह्यान्डसम देख्दा छ होइन,
अचम्म त कालो कपाल धुलोले
खैरो भयो।
खैरो भयो शाहरुख खान जस्तै होला नि।
उहाँ परबाट खन्दै ल्याइगयो मेरो यतासम्म। माथि डाँडाबाट हेर नि मजाले, मलाई जिस्काइरहनु भिडियो गरेर भनेर।
जिस्काउँदिनँ नि त जिस्काउनेलाई।
उठ यार, गरम यति यति बाँकी छ अब। पुरा यहाँबाट उहाँ परसम्म खन्नेको अहिले एक घन्टा, एक घन्टामा त्यति खन्ने, आधा घन्टा लाग्छ। 15 मिनटमा सकिहाल्नु पर्ने यार, त्यति धेरै छैन।
हजुरको हातको कुरा।
15 मिनटमा सकिहाल्नु पर्ने हो। घामतिर त कस्तो फेस टर्किन्छ, पसिनै पसिना भयो।
अब अर्का बाँकी छ खन्न।
अगाडिबाट बनाएको छ, पछाडि चाक्नु।
खन्यादेखि मान्छे हैरान भइहाल्छन्। अब ठिक्क म बसेको ठाउँमा ल्याउनु छ, त्यसपछि फाइनल भोलि मल बोक्ने काम, त्यसपछि भोलि दिउँसो आलु लगाउने, अनि फेरि तल बाँझो खन्न जानुहुन्छ म घरमै। 17 मिनटमा सक्यो कि नै बुढो? 17 मिनटमा सक्यो कि नै? एक घन्टामा एउटा गडा खनी सिद्ध्याउने मान्छे। कपाल बढिकन मान्छे सँगसँगै नाच्छ कपाल पनि, कपाल बढिकन कपाल मान्छे सँगसँगै नाच्छ। आफूले एक गडा खनी ल्याउँदा मैले खन्न नसकेर फेरि मेरो भाग खन्न लाग्नु भयो। यस्तो साह्रो छ नि बाढी, हिँडी हिँडी हिँड्नु ढुङ्गाभन्दा कम छैन। यति खनी सिद्धायो भने लम्पसार कोठाभित्र गइकन।
के कहाँ देखाएको छिस् तैँले?
अघि खन्दै हुनुहुन्थ्यो, ठिक्क भएको थियो, उठ्नुभयो त तल गयो।
टाइम कति भयो भिडियो बनाइरहेको?
3 मिनट बन्द गरिदिउँ।
अलि पछाडि जा।
अहिले त घामले टल्कियो, ठिक्क 4 मिनट हुन्छ, बन्द गरिदिउँ।
नगर्के।
अहिले टाउको लाग्यो भने खत्तम, यहाँसम्म छ गर्नुपर्ने। पछाडि केराको बोट छ, केरा फलिराखेको छ। माथिबाट मान्छेले हेरिराखेका छन्। मजाले एउटा खन्ने एउटा भिडियो बनाउँछन् भन्दा।
सिद्धिन लाग्यो। 2 मिनट धेरै नलाग्यो नि, 5 मिनटभन्दा बढी लाग्दैन। अब 5 मिनटभन्दा बढी लाग्दैन। 5 मिनट भयो। त्यहाँबाट यहाँसम्म 5 मिनटमा ल्याउनु चाहिँ यो लाग्दैन, 2 मिनटमा सिद्धिहाल्छ। त्यसपछि फिनिस गाइज, हामी घर गएर पिनालु खान्छौँ। हजुरहरू हेरि बस्नु होला। हामी खान्छौँ, हजुरहरू थुक्नु होला। बुढोलाई थकाइ लाग्यो, बुढोलाई थकाइ लाग्यो, टाउको चिलाइगयो। यो ठाउँमा खन्ने काम त कहिले नसिद्धिने रहेछ।
त्यो माथिल्लो माथि त खनाओस् क्या।
अँ, त्यहीँसम्म मात्रै हो, ढुङ्गासम्म पुर्याउनु सिद्धिन्छ। खै बाबा, ढुङ्गामा ठिक्क 8 मिनट फिनिस, सिद्धिको गडा।
8 मिनट, 8 मिनटमा फिनिस्ड। एट सक्यो काम आजको। अब नास्ता सास्ता खानुपर्छ, शरीर हेर्नु छ। पुरा वहाँ परबाट उतासम्म खन्ने आज। ए कोदालो राखेको छ नि, खन्ने थियौँ हिजो, आज बिहान यो पर पुरा पनि फेरि आज त फेरि तलको दिउँ गरेर
अब हामी नास्ता खान्छौँ, हजुरहरूलाई राम्रो देखाउँछौँ।
सक्यो। बल्ल बल्ल हैरान पुती पुती गरेर सक्यो।
भनिन कोठामा गयो भने सुत्छु हुन्छ, कोठामा गयो भने मन पसार हुन्छ भनेर
म त कोठामा गएर सुत्ने हो,
नास्ता पनि खानु
चिया कोठामै आउँछ मलाई। जा एक गिलास मै लिएर आइज न, मै छ कि नै।
मै छैन, मै लिएर आउँछु। केटाहरू पकाउनु बुवाले पिनाल लिएर आउँछु।
बुवा भित्रै हुनुहुन्छ, पकाउनु भयो होला। त्यही नै हो केटाकेटीहरू, आजको भ्लग यति नै, भेटौँला नेक्स्ट भ्लगमा। मन पऱ्यो भनेपछि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला।
मन परेन भने मन नपरे पनि गरिदिनु होला, हेरिनु मात्रै नछोड्नु होला।
मन परेन भने यसलाई भच्काउने सिधै।
हेर हेप्या बुढीलाई हेप्ने कोही छैन कि लास्टमा।
ल केटाकेटीहरू बाई बाई,
बाई।
बाई।